फिल्ममा एक सरोकथा छ डन्डिबियो खेलकै। लक्का जवान डम्मर खगेन्द्र लामिछाने गाउँ फर्किएका छन्। गाउँमा उनकी प्रेमिका माला मेनुका प्रधान छिन्। उनीहरूबीच खुल्लम खुल्ला प्यार चल्छ। तर डम्मरलाई प्रेमिकाको तिर्सनाले गाउँसम्म तानेको होइन, बरु गाउँमा उनलाई बुबा पुस्ताले खेलेर अहिलेका पुस्ताले बिर्सिएको खेल डन्डिबियो बेउताउनु छ। यसका लागि उनले सहरको सुख त्यागेका छन्। स्नातकोत्तरपछि उपलब्ध हुने रोजगारका अवसरहरू त्यागेका छन्। डमरू अर्थात् डम्मर चाहन्छन् डन्डिबियोलाई संस्थागत गर्न, आफ्नो माटोमा उब्जेको खेललाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउन। तर उनले सोचे जस्तो सबै कुरो ठिकठाक हुनेवाला छैन, किनभने उनकै पिता अनुप बराल, जसमा डन्डिबियो फोबिया छ। यो फोबिया किन पैदा भएको छ भने डन्डिबियोलाई राष्ट्रिय खेल बनाउने चक्करमा उनले आफ्नो जवानी डुबाएका छन्, जबकि त्यसमा उनले हार बेहोरेका छन्। स्थानीय विद्यालयका हेडमास्टर समेत रहेका बुबा आफ्ना छोरा डमरूलाई लोकसेवा दिएर सरकारी अफसर बनाउने ध्याउन्नमा छन्। डमरूको ध्याउन्न छ डन्डिबियोलाई जोगाउने। बुबा छोराको वैचारिक द्वन्द्वसँगै अघि बढेको फिल्मले कसरी डन्डिबियोको पक्षमा वकालत गर्छ त, यही जिज्ञासाले तान्दै 2 घण्टा 18 मिनेट बित्ने गर्छ। डन्डिबियो खेलेर हुर्किएका पुस्ता यो फिल्म हेरेर पुराना स्मृतिमा रमाउन सक्छन्। नयाँ पुस्ताले हराइसकेको खेलबारे ताजा जानकारी हासिल गर्छन्। फिल्मले परिमार्जित रूपमै भए पनि डन्डिबियो के हो, कसरी खेलिन्छ, किन खेलिन्छ भन्ने सिलसिलाबद्ध जवाफ दिन्छ। करिब एकै शैलीको फिल्म हेर्दा हेर्दा थाकेको आँखालाई यो फिल्मले केही सेकताप गर्न सक्छ। फिल्मको विषयवस्तु शैलीमा नयाँपन मिल्छ। हिमालको पृष्ठभूमिमा उभिएको सुन्दर गाउँ, रहर लाग्दो भेडी खर्क, शरद ऋतुको मोहक मौसम, घतलाग्दो गाउँलेहरूलाई आकर्षक ढंगले फ्रेमभित्र समेटिएका छन्। फिल्मको पूर्वार्धमा दृश्यहरूमा हरि हुमागाईले लोभ लाग्दो काम गरेका छन्। कालीप्रसाद बास्कोटाको संगीत आफ्नै मिठास छ। मेनुका प्रधान, बुद्धि तमाङ, अशान्त शर्मा जस्ता माझिएका कलाकारहरूको स्वाभाविक अभिनय एवं संवाद शैली लोभलाग्दो छ। नेपाली परिवेशमै उब्जिएको र वर्तमान अवस्थामा हराइसकेको खेलका लागि यो फिल्म एउटा दस्तावेज बन्न सक्छ। यो फिल्मको सन्दर्भमा पुरानै भाषा दोहोऱ्याउनु पर्ने हुन्छ। गम्भीर विषयमा पनि झुर फिल्म बन्न सक्छ।